नमस्कार डियर स्टुडेन्ट्स, आज हामी क्लास 8 को टप 10 लसबाट केही महत्त्वपूर्ण प्रश्न लिएर यो भिडियोमा उपस्थित भएका छौँ। त्यो प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ तपाईँहरूको लागि। अब ठिक छ, हामीले बढी समय नलिएर के गरौँ भनेको भिडियोलाई स्टार्ट गरौँ। प्रश्न नम्बर पहिलो छ हाम्रो भनेको a dealer bought TV set for RS भनेको 5600 each and sold them for भनेको RS 6300 each। एउटाले उसले टिभी किन्छ भने 5600मा किनेछ र उसले बेच्दाखेरि एउटाको बेच्दाखेरि भनेको 6300मा बेचेछ भने यसमा के भनेछ हामीले भनेको एक नम्बरमा फाइन्ड his gain, gain भनेको उसले कति प्रफिट कमाएछ। फेरि सेकेन्डमा के भनेछ हामीले भनेको फाइन्ड his gain percent, कति पर्सेन्ट उसले भनेको प्रफिट पर्सेन्ट गरेछ। अब ठिक छ, सोल्युसन के छ भने पहिला हाम्रो भनेको सोल्युसन गिभेन के के छ हाम्रो भनेको कस्ट प्राइस यानि किनेको प्राइस भनेको 5600 छ, सेलिङ प्राइस भनेको एसपी हाम्रो दिएछ, आरएस भनेको 6300 दिएछ, गेन भनेको प्रफिट निकाल्न छ वाट अनि गेन पर्सेन्ट भनेको P percent equal to what. Here 1 नम्बरमा प्रफिटको फर्मुला के हो भनेको हाम्रो एकदमै सजिलो छ, एसपी माइनस सिपी हामीले क्लास 6 7मा पढेकै छौँ। भनेको आरएस एसपी हाम्रो कति छ भने 6300 माइनस भनेको आरएस भनेको 5000 भनेको 600 यहाँ छ। घटाउँदाखेरि हाम्रो के आएको छ भनेको प्रफिट एमाउन्ट कति आएको छ भने 700 आएको छ। फेरि यसै गरी अर्को यहाँ छ सेकेन्ड नम्बरमा प्रफिट पर्सेन्ट पनि हामीलाई निकाल्न छ, कति पर्सेन्ट उसले गेन गरेछ। त्यो हाम्रो के छ भने प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला के हो भनेको profit upon CP multiply 100%। एकदमै सजिलो फर्मुला छ तपाईँको लागि, profit by CP multiply 100%। जसमध्ये हामीले प्रफिट कति निकालेछौँ भनेको 700 निकालेछौँ, 700 अनि भनेको सिपी हाम्रो दिएकै छ 5600 मल्टिप्लाई भनेको 100% भनेको यो दुईवटा जिरोसँग दुईवटा जिरो क्यान्सल भयो। अब 700 अपन भनेको 56 मात्र बच्यो, डिभाइड गर्नुहुन्छ भने कति आउँछ भनेको 12 पोइन्ट भनेको 5% के हुन्छ भने उसले प्रफिट पर्सेन्ट भनेको उसले नाफा कमाएको छ यति पर्सेन्ट भनेको।